देख्न सक्नुहुन्छ, हामी चाहिँ ठुलीभेरी नगरपालिका वडा नम्बर 6 तर्फ मासपालतर्फ जाँदैछौँ। बाटो हेर्न सक्नुहुन्छ, हामी त्यो जाने क्रममा एउटा ट्र्याक्टर भेटेको थियौँ। त्योभन्दा माथि बाटो चाहिँ देख्न सक्नुहुन्छ होइन। एकदमै तपाईँले देखिसक्नु भएको छ, बाटो एकदमै हिलो, एकदमै हिलो भनेर एकदमै गम्भीर अवस्थाको छ बाटो। तपाईँले देखिसक्नु भएको छ होइन। योभन्दा अगाडि पनि हामीले यो भिडियो तपाईँले देखाएकै थियौँ होइन।
यो पनि बनाऊ।
अझै पनि
सुरज ट्र्याक्टर आइरह।
ठुलीभेरी नगरपालिकाका प्रमुखज्यूले अझैसम्म पनि देख्न सक्नु भएन भन्नाले पनि अहिलेसम्म सुधारमा आएको छैन यो बाटो।
अब आइपुग्यो तल अनि।
हेरिसक्नु भएको छ, हामी एकदमै एकदमै भन्दा एकदमै गम्भीर भन्दा गम्भीर अवस्थामा छौँ। त्योभन्दा अगाडिपट्टि पनि एउटा ट्र्याक्टर आएको छ। बाइक साइड लगाउने ठाउँ छैन होइन, देख्न सक्नुहुन्छ। हामी चाहिँ अब त्यही हो, यतापट्टि चाहिँ साथीले भिडियो बनाइरहेको छ, मैले चाहिँ उता बाइक लगिराखेकै छु। देखिराख्नु भएको छ बाटो कस्तो छ होइन, अवस्था कस्तो छ भनेर। अब त्यहाँनिर चाहिँ हाम्रो ट्र्याक्टर छ, हाम्रो साइड लगाउने ठाउँ नभएर हामी यता के भन्छ यताको तलको भागमा साइडमा हाल्दैछौँ। हेर्न सक्नुहुन्छ, एकदमै एकदमै गाह्रो भन्दा एकदमै गाह्रो अवस्था छ होइन। पाँचपालको अहिले जे होस् भनौँ न, वडा नम्बर 6 तर्फ, 5-6 तर्फ जाने बाटो चाहिँ एकदमै भन्दा एकदमै नाजुक अवस्थाको बाटो छ। अब कसरी साइड लगाउने भन्दैमा छौँ हामी। अब साइडमा लगाउन लागेको छौँ, देख्न सक्नुहुन्छ होइन। यतापट्टिको बिक्कैमा राखेर हामी जे होस् राखेका छौँ। त्यही हो, जब हामी ट्र्याक्टर तल झर्छ, यो ट्र्याक्टरमा पनि मान्छेहरू धेरै हुनुहुन्छ होइन। हेलो हेलो हाई, देख्न सक्नुहुन्छ। अब यो ट्र्याक्टर तल झरेपछि मात्रै हाम्रो माथि जाने क्रम जारी हुनेछ। यो ट्र्याक्टर पनि देख्न सक्नुहुन्छ कसरी आसन डुबेर डुबेर आएको छ। बाटो नै ट्र्याक्टरले बिगारेको छ होइन। देख्न सक्नुहुन्छ, देखिराख्नु भएको छ होइन। त्यही हो, अब हेर्न सक्नुहुन्छ हाम्रो यो बाटो, जब कि माथि चढेर सकिने बाटो छ होइन। बाटो 220 बाइक हेर्न सक्नुहुन्छ, बाटो नतानेर जब कि झरेर पनि पेल्नु पर्ने अवस्था छ। अब देख्न सक्नुहुन्छ यहाँदेखि उकालो चाहिँ हामीले के भन्छ कसरी कसरी कटाएका छौँ होइन। उकालो पेली पेली स्टार्ट गरेर होइन, यस्तो छ। यदि उकालो त्यसमा पनि अझ हिलो भएर पानी परेर हिलो भएर बर्खायाममा यस्तै हो। देख्न सक्नुहुन्छ। योभन्दा पहिला चाहिँ मैले तपाईँलाई माटै माटो भएको भिडियो हालेको थिएँ होइन। त्यो भिडियोले पनि तपाईँलाई करिब करिब ध्यान आकर्षण गराएन। अब यो भिडियोमा देख्न सक्नुहुन्छ, एकदमै सन्देशपूर्ण भिडियो हो यो चाहिँ। हाम्रो 5-6 ठुलीभेरी नगरपालिकाको वडा नम्बर 5-6 का बासिन्दाहरूको लागि एकदमै देख्न सक्नुहुन्छ। हामीले माटो निकालिसक्यौँ। अब निकालेर पनि हाम्रो मलाई निकाल्ने क्रममा यसरी घाउ, यसरी चोट लागेको थियो होइन। देख्न सक्नुहुन्छ, हल्का भनौँ न चोट लागेको थियो। अब त्यही हो, जे होस् रमाइलो हुन्छ भ्लग बनाउनु होइन। अब यो चाहिँ हाम्रो अब हामीले निकालेर पनि अप्ठ्यारो बाटो निकालेर पनि अब सजिलो बाटो हिँड्दैछौँ। बाटो एकदमै अप्ठ्यारो छ होइन, हिलो भएर। त्यही हो, हामीले अब माथिसम्म जाने क्रममा भिडियो चाहिँ धेरै बनाएको छैनौँ। जुन ठाउँमा अप्ठ्यारो छ त्यो ठाउँमा मात्रै हाम्रो भिडियो सुट भएको छ, देख्न सक्नुहुन्छ।